दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। 34 वर्षपछि म्युजिकल चेयरको अन्त्य, देउबा ओली र प्रचण्डको विसर्जन, नयाँबाट देश युक्रेन के बन्ला त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। समानुपातिकतर्फ 1 करोड 7 लाख मतगणना, कुन पार्टीले कति भोट ल्याए, कति सिट ल्याए त यसबारे प्रकष्ट जानकारी। समानुपातिक मतगणनामा अन्तिम चरणमा रासपाको मत 51 लाख भन्दा बढी। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट न्यायाधीश द्वय प्रधान र पौडेलको इजलासमा सुनवाई हुँदै कस्तो बन्ला बालेन्द्रको सरकार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नैतिकताको कसीमा नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा, रवि लामिछानेको चुनाव खर्च 10 लाख भन्दा पनि कम कसरी गरे त बालेन्द्र शाहले भन्दा कम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पोखराका मेयर आचार्यले महावीर पुनलाई स्मरण गराए सांसदको भूमिका। रूपन्देही 2मा जम्मा 9000 मत ल्याएका काङ्ग्रेसका चुन्नु प्रसादको चुनावी खर्च भने 24,43,000। समानुपातिकको सम्भावित सिट घन्टी कति, रुख कति, सूर्य तारा माटो कति त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन कुमार थापालाई सभापति पदबाट राजीनामा नदिन गोपालमान श्रेष्ठको खुल्ला पत्र। नवनिर्वाचित सांसदलाई बधाई दिँदै ट्रान्सपेरेन्सीले भन्यो, लोकतन्त्रको आवरणमा हुने लुटतन्त्र अब बन्द होस्। सांसदलाई मन्त्री नबनाउन आयोगले दियो सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईका लागि 2 सिट अपुग, कुन दललाई कति सिट, यसबारे पनि विशेष रिपोर्ट। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास, गगन कुमार थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीतिक तरङ्गित र दर्शक महानुभावहरू, प्रधानमन्त्री चयनको प्रक्रिया कसरी बढ्छ अघि, बालेन बन्लान्त बालेन कार्यकारी प्रमुख, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, लामो समयदेखि सीमित अनुहार र परम्परागत दलहरूले नियन्त्रण गरेको नेपालको संविधान संसदीय राजनीतिक यसपटकको निर्वाचनसँगै नयाँ मोडमा पुगेको छ। दशकौंदेखि सत्ता राजनीतिको केन्द्रमा रहेका, जनतालाई ढाड्दै आएका, आसेपासेलाई र भ्रष्टाचारीहरूलाई पालेका नेताहरूको यति बेला पत्ता साफ भएको छ। दशकौंदेखि सत्ता राजनीतिको केन्द्रमा रहेका दल र नेताहरू यसपटक जनमतबाट किनारामा धक्कलिएका छन्। बहुदल पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेकपा एमाले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गर्दै इतिहास रचेको थियो। काठमाडौँ 1बाट एमालेका मदन भण्डारी विजय बनेका थिए, जुन घटना त्यति बेला नेपाली राजनीतिमा ठूलो राजनीतिक सन्देशका रूपमा हेरिएको थियो। ठिक 34 वर्षपछि फेरि एकपटक चुनावले परिस्थिति दल, स्थापित दल र नेतृत्वलाई चुनौती दिएको छ। यसपटक भने केही वर्ष अघि मात्रै उदाएको दलले परम्परागत राजनीतिक शक्तिहरूलाई किनारामा पुर्याउँदै नयाँ शक्ति सन्तुलन स्थापित गरेको देखिएको छ। हो दर्शक महानुभावहरू, यति बेला पुराना दलहरूको वर्चस्वलाई नराम्रोसँग दर्शक महानुभावहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पछारिदिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, म्युजिकल चेयर जस्तै केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा यी तीन नेताहरूको चङ्गुलमा यो देश फसिराखेको अवस्था थियो। त्यसैले दर्शक महानुभावहरू, अब नयाँ सरकारलाई पनि चुनौती छ। विश्लेषकहरूका अनुसार अहिले उदाएको नयाँ राजनीतिक शक्तिहरूले जनताको ठूलो अपेक्षा बोकेको छ, तर त्यो अपेक्षालाई व्यवहारमा रूपान्तरण गर्न नसके आगामी दिनमा यही जनमत फेरि अर्को राजनीतिक परिवर्तनको कारण बन्न सक्ने चेतावनी समेत उनीहरूले दिन थालेका छन्। दर्शक महानुभावहरू, प्राध्यापक पोखरेलले भन्छन्, जनताको आशा बोकेर आएको दलले काम गर्न सकेन भने जनता फेरि यिनै विरुद्ध उभिन सक्छन्। लोकतन्त्रमा अन्तत निर्णायक शक्ति जनताकै हुन्छ। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिक मतगणना अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मत 51,36,000 भन्दा बढी पुगेको हो। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा प्रणालीतर्फको मतगणना हालसम्म 1,07,30,000 बढी भएको छ। निर्वाचन आयोगको अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकमा 51,36,674 मत पाएको छ। नेपाली काङ्ग्रेसले 17,48,336 मत पाएको छ भने नेकपा एमाले दर्शक महानुभावहरू 14,48,412 मत प्राप्त गरेको छ। यो सँगै दर्शक महानुभावहरू सम्भावित समानुपातिक को सिट हेर्ने हो भने घन्टी 58, रुख 20, सूर्य चिन्ह 16, तारा माटो र हलुको कति छ भन्ने पनि दर्शक महानुभावहरू यति बेला जिज्ञासा सबै नेपाली जनताहरू समक्ष रहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू इतिहासमा उठ्नै नसक्ने गरी दर्शक महानुभावहरू यति बेला बढारी दिएको छ। फागुन 21 गते प्रतिनिधि सभा सम्पन्न सभाको समानुपातिक निर्वाचन प्रणाली तर्फको मतगणना जारी छ। कुल 1,07,30,000 बढी मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सर्वाधिक मत ल्याएको छ। दर्शक महानुभावहरू निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी 51,36,000 मत प्राप्त गरेको छ। दर्शक महानुभावहरू यो सँगै नेपाली काङ्ग्रेसले 17,48,336 मत पाएको छ। त्यसैले दर्शक महानुभावहरू यति बेला हर्क साम्पाङको पार्टीले पनि निकै राम्रो दर्शक महानुभावहरू थ्रेसहोल्ड कटाएको जिकिर गरिएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। चितवन 2बाट उम्मेद्वार बनेर विजयी भएका रवि लामिछानेले प्रतिनिधि सभा चुनावमा 9,89,000 रुपियाँ खर्च गरेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेले मनोनयनमा 10,000, नमुना पत्र सामग्री छपाईमा 68,161, यातायात तथा इन्धनमा 2,95,000, मतदाता प्रशिक्षण खाजा खर्चमा 14,200, वडा स्तरीय प्रचार प्रसारमा 46,000, प्रचार सामग्री झन्डा लगायतमा 1,12,000 खर्च भएको उल्लेख गरिएको छ। निर्वाचनमा भाग लिएका उम्मेद्वारले आफ्नो चुनावी खर्चको विवरण सार्वजनिक गर्ने सार्वजनिक तथा निर्वाचन आयोगमा बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय चितवनमा चुनावी खर्च विवरण बुझाएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता बालेन्द्र शाहले पनि निर्वाचन खर्च सार्वजनिक गरेका थिए। उनको निर्वाचन खर्च 14,17,000 परेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने दर्शक महानुभावहरू यति बेला खर्च सार्वजनिक गरेका छन्, तर बालेन्द्र शाहको भन्दा कम खर्च सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतगणना पनि करिब सकिएको छ। अब समानुपातिक तर्फका सांसद चयन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एक्लैले 51 लाखभन्दा बढी मत प्राप्त गरेपछि दर्शक महानुभावहरू अब बालेन सरकार बन्ने देखिएको छ। बालेन सरकारबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू यसैबीच यता गगन कुमार थापा यति बेला नैतिकताको प्रश्नको घडीमा रहेका छन्। यो प्रश्न केवल गगन थापाको व्यक्तिगत निर्णयसँग मात्र सम्बन्धित छैन, यो नेपाली काङ्ग्रेसको राजनीतिक संस्कार पनि जोडिएको विषय हो। यदि कुनै पार्टीले नैतिकताको उच्च मानक स्थापित गर्न सक्छ भने त्यो केवल व्यक्तिको निर्णयबाट होइन, संस्थागत अभ्यासबाट सम्भव हुन्छ। नैतिकता दुर्लभ मूल्य हो। अझ राजनीतिक क्षेत्रमा यसको उपस्थिति झनै दुर्लभ मानिन्छ। यसको के मुख्य कारण नैतिकता कानुनी रूपमा बाध्यकारी नहुनु हो। कानुनले मानिसलाई दण्ड वा दायित्वको भयद्वारा अनुशासित बनाउन सक्छ, तर नैतिकता भने व्यक्तिको चेतना, विवेक र आत्मसम्मान अनुसार सम्बन्धित हुन्छ। त्यसैले नैतिकता बाध्यताको विषय होइन, यो स्वेच्छा, आत्मस्वीकृत र आत्मसंशयको अभ्यास पनि हो। त्यसैले दर्शक महानुभावहरू गगन कुमार थापाले यति बेला नैतिकता देखाएर राजीनामा देलान् कि नदेलान् भन्ने प्रश्न पनि उठेको छ। गगन कुमार थापा दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका सभापति गगन थापा हुन्, तर उनले अब सभापति भएपछि उनको पार्टीले जित निकाल्न सकेन। दर्शक महानुभावहरू यसैबीच यता ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले नवनिर्वाचित जनप्रतिनिधि र राजनीतिक दललाई लोकतन्त्रको आवरणमा हुने लुटतन्त्र अन्त्य गर्न आग्रह गरेको छ। भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपाली जनताको सुशासन र समृद्धिको चाहनालाई अभूतपूर्ण रूपमा प्रदर्शन गरेको निष्कर्ष निकाल्दै संस्थाले सत्ता र शक्तिलाई निजी वा दलीय स्वार्थमा नभई जनहितमा प्रयोग गर्न ध्यान आकर्षण समेत गराएको छ। पछिल्लो समय दर्शक महानुभावहरू भ्रष्ट नेताहरूले आफ्ना भ्रष्टाचारी आसेपासे तथा दर्शक महानुभावहरू आफन्तीहरूलाई मात्रै पोस्ने गरेका थिए। त्यसैले दर्शक महानुभावहरू जे काम गर्दा पनि नेताहरूलाई फोन नगरी नहुने वातावरण समेत बनाइदिएका थिए। त्यसैले दर्शक महानुभावहरू यति बेला पुराना भ्रष्ट नेताहरूलाई यति जनताले पत्ता साफ गरिदिएका छन्, त्यो पनि ब्यालेटबाटै। दर्शक महानुभावहरू, यसैबीच तथा गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा भएको गोली प्रहार र आगजानी छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले हालको निर्वाचन प्रणालीका कारण पनि देशमा भ्रष्टाचार मौलाइएको निष्कर्ष निकालेको छ। सांसदहरू मात्र मन्त्री बन्ने प्रणालीले जसरी पनि सांसद हुन अब अस्वस्थ राजनीतिक बढेको भन्दै सांसदलाई मन्त्री नबनाउने गरी नीतिगत व्यवस्था गर्न सुझाव समेत दिएको छ। आयोगका एक अधिकारीका अनुसार सांसदहरूको चुनावमा अत्यधिक खर्च हुने र त्यो खर्च उठाउनका लागि पनि पदमा पुगेपछि भ्रष्टाचार गर्ने प्रवृत्तिले नीतिगत भ्रष्टाचार बढ्दै गएको छ। सांसदहरूलाई मन्त्री नबनाउने हो भने नैतिक भ्रष्टाचार पनि कम हुन्छ। सांसदलाई मन्त्री नबनाउने हो भने निर्वाचन प्रणालीमा धेरै सुधार हुन सक्छ। यसले भ्रष्टाचार घटाउन मद्दत पुग्छ भन्ने हाम्रो निष्कर्ष हो। आयोगका एक पदाधिकारीले भने सोही कारण सांसदलाई मन्त्री नबनाउने गरी संविधान संशोधनका लागि सुझाव पनि दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला देशभर बालेन र रविको दबदबा छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? को को मन्त्री हुनुपर्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।